म हरिप्रसाद अवस्थी, म प्रशंसा संरक्षण समूह नेपालको म अध्यक्षको हैसियतमा काम गरिरहेको छु। गौरा पर्व काली कर्णाली, सुदूरपश्चिम र कर्णाली प्रदेशका प्राय ठाउँमा सबै ठाउँमा मनाइने महत्त्वपूर्ण धार्मिक पर्व हो। यो पर्वको धेरै ठुलो महत्त्व छ र यो पर्व हामीले विगत प्रशंसा संरक्षण समूहले पनि यो भोलि पुस्तान्तरण पनि होस् भनेर काठमाडौँ उपत्यकामा रहेका मानिसहरूलाई जानकारी गराउन विगत 28 वर्षदेखि हामी 27 वर्षदेखि मनाइरहेका छौँ। यो अहिले हाम्रो 28औँ वर्षमा यो पर्व यहाँ टुँडिखेलमा मनाइरहेका छौँ। हाम्रो महादेव स्थानमा पञ्चमीका दिनदेखि बिरुवा भिजाउने, बिरुवा धुने र भित्री गौराको कार्यक्रम त्यहीँ सम्पन्न गरिन्छ र आज त्यहाँबाट गौरालाई झाँकीसहित टुँडिखेलमा ल्याइकन हामी सबैकोमा प्रदर्शन गर्छौँ, सबैलाई त्यहाँ दर्शन गराउने कार्य गर्छौँ। टुँडिखेलमा आज हाम्रो यहाँ गौरा देवीको दर्शन सबैलाई गराइन्छ र गौरा देवीका उसमा हुने सम्पूर्ण सगुनहरू, फागहरू, त्यहाँका धार्मिक नृत्यहरू यहाँ प्रदर्शन गरिन्छन् र त्योसँगै हाम्रा पुतला खेल अनि विभिन्न जिल्लामा हुने भर्सो इत्यादि खेलहरू प्रदर्शन गरिन्छन् र यो गौरामा विभिन्न नृत्यहरू जस्तो तपाईँले डेउडा देख्नु भएको छ, डेउडा, ठाडो खेल इत्यादि यहाँ प्रदर्शन हुन्छन्, खेलिन्छन्।
विश्वास गरिन्छ। आज हामी पनि यहाँ फल फट्काउनेछौँ। हजुरहरू तयार हुनुहोला त्यो बिरुवा लिनको लागि। हामी फल फट्काउनेछौँ। अब आइसकेको छ हाम्रो झाँकी, अब एकैछिनमा यहाँ पुग्दैछ। अगाडि आइसक्यो, अगाडि आइसक्यो। यो झाँकी यताबाट दक्षिणतिर गएर यता भित्र पस्नुहोला। तपाईँहरू दक्षिणतिर जानुहोला र भित्र पस्नुहोला यताबाट। हाम्रा सुरक्षाकर्मी नेपाल प्रहरीबाट पाल्नुभएका हाम्रा सुरक्षाकर्मी मित्रहरूलाई अब गौरा हाम्रो यता अगाडि आउँदैछ। कृपया हजुरहरूले गेट खोलेर सहजीकरण गरिदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। गौरासँग सम्बन्धित दिदीबहिनीहरू मात्र भित्र प्रवेश गर्नुहोला। झाँकीसँग सम्बन्धित दिदीबहिनी दाजुभाइहरू मात्र भित्र प्रवेश गर्नुहोला। सबैलाई भित्र यहाँ राख्न सकिने अवस्था छैन र हाम्रो प्रशंसा संरक्षण समूहका पदाधिकारी सदस्यज्यूहरूले पनि यसमा सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यता हेर्नुहोस्, सबै ताली पिट्नुहोस् है, सम्मान व्यक्त गर्नुहोस्। गौरा पर्व यता आइसकेको छ। गौराको प्रतिमूर्ति हाम्रा दिदीबहिनीहरूले टाउकोमा गौराको प्रतिमूर्ति लिएर अगाडि बढिरहनु भएको छ। उहाँप्रति हामी हार्दिक सम्मान अर्पण गर्दछौँ र उहाँ सँगसँगै विभिन्न झाँकीहरू गौरा माताको, गौरा माताको, गौरा माताको, गौरा माताको। हजुर, हाम्रा दिदीबहिनीहरू टाउकोमा गौराको प्रतिमूर्ति राखेर अगाडि बढिरहनु भएको छ। गेटमा सहजीकरण गरिदिनु होला। गेटमा सहजीकरण गरिदिनु हुन म सबै सुरक्षाकर्मी मित्रहरूलाई र हाम्रा प्रशंसाका सदस्यज्यूहरूलाई सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गौरासँग सम्बन्धित व्यक्तित्वहरू मात्र भित्र आउनुहोला। झाँकी प्रस्तुत गर्ने, नृत्य प्रस्तुत गर्ने दाजुभाइ तथा दिदीबहिनी पनि भित्र आउनुहोला। गौरा ल्याएर हाम्रो त्यहाँ निश्चित एउटा ठाउँ बनाइएको छ, त्यो ठाउँमा राख्नुहोला। अहिले हामी एकैछिनमा गौरा पूजनको कार्यक्रम हामी स्टेजमा गर्नेछौँ। गौरा राख्नको लागि हामीले व्यवस्था गरेको ठाउँमा गौरा ल्याएर राख्नुहोला। हामी एकैछिनमा स्टेजमा गौरा पूजनको कार्यक्रम गर्नेछौँ। उता जानुहोस्, उता तलतिर जानुहोस्, तलतिर। त्यो गौरा पूजनको लागि हामीले त्यहाँ एउटा गौरा राख्नको लागि व्यवस्था गरेका छौँ। अहिले त्यहाँनिर लिनुहोस् गौरालाई। गौरालाई हामीले त्यहाँ राख्ने व्यवस्था गरेका छौँ, त्यहाँनिर राख्नुहोस्। अहिले एकैछिनपछि हामी गौरा पूजनको कार्यक्रम स्टेजमा गर्नेछौँ। हामीले जहाँनिर गौरा राख्ने व्यवस्था गरेका छौँ त्यहाँनिर राख्नुहोला सबै दिदीबहिनीहरू। हाम्रा झाँकीहरू आइरहेका छन्, हामी हार्दिक सम्मान अर्पण गर्दछौँ। हामीले देखिरहेका छौँ विभिन्न जिल्लाबाट छलिया नृत्य बैतडीबाट आएको छ, भर्सो बझाङबाट आएको छ, अछामको पुतला खेल पनि प्रवेश भइसकेको छ। हजुरहरू सबै व्यवस्थित गरेर बसिदिनुहोला। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू बसिदिनुहोला सबै व्यवस्थित तरिकाले। हामी क्रमिक रूपमा सबै नृत्यहरू यस मञ्चबाट आज प्रस्तुत गर्नेछौँ। म हृदयदेखि नै उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दछौँ। नेपाल प्रहरीको लागि जोरदार ताली हजुर एकपटक। प्रहरीबाट पनि हामीलाई यो जति पनि हामीले यहाँ टेन्ट पण्डालहरू राखेका छौँ उहाँहरूबाट हामीलाई त्यो प्राप्त भएको छ, कुर्सी प्राप्त भएको छ। हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई घाम छेकेर बस्नका लागि आनन्द प्राप्त भएको छ। नेपाल सशस्त्र प्रहरी बलबाट पनि हामीलाई प्रत्येक वर्ष सहयोग प्राप्त भएको छ। त्यसैले हामी सशस्त्र प्रहरी बलप्रति पनि हार्दिक सम्मान अर्पण गर्दछौँ र मुरी मुरी धन्यवाद प्राप्त गर्दछौँ। यसै गरी नेपाली सेना, गौरवमय इतिहास बोकेको नेपाली सेना, नेपाली सेनाबाट हामीलाई प्रत्येक वर्ष कार्यक्रम गर्नको लागि यो सुन्दर स्थल टुँडिखेल हामीलाई प्राप्त हुने गरेको छ। हामीले टेन्टहरू पनि प्राप्त गर्छौँ, कुर्सी पनि प्राप्त गर्छौँ, उहाँहरूको पनि हामीलाई ठुलो सहयोग प्राप्त भएको छ। हामी नेपाली सेनाप्रति पनि हृदयदेखि हार्दिक आभार प्रकट गर्दै मुरी मुरी धन्यवाद अर्पण गर्दछौँ। जोरदार ताली हजुर। हजुर, यो हाम्रो गौरा पर्वको सम्पूर्ण कार्यक्रम हामीहरू सबैको मनमुटुले रुचाएको, हामीलाई अत्यन्त हाम्रो संस्कृतिको माया गर्ने।
हजुर, अब हाम्रो कार्यक्रम विधिवत रूपमा सुरु हुन्छ। गौरा नचाउने दिदीबहिनीहरू, म विनम्रतापूर्वक अनुरोध गर्दछु, तपाईहरूले गौराको प्रतिमूर्ति अगाडि त्यो हाम्रो व्यवस्था गरिएको ठाउँमा लिएर राख्नुहोस्। हामी एकैछिनमा मञ्चमा आमन्त्रण गर्नेछौँ हजुरहरूलाई। हामी विधिवत रूपमा यस मञ्चबाट गौरा पूजनको कार्यक्रम गर्नेछौँ। कृपया गौराको प्रतिमूर्ति लिएर जहाँनिर हाम्रो राख्ने व्यवस्था गरिएको छ त्यहाँ राख्नुहोस् एकपटक। सम्पूर्ण हाम्रो नृत्यका समूहहरू कृपया व्यवस्थित भएर अगाडि सबै व्यवस्थित भएर बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। मङ्गल गीत यहाँ प्रस्तुत गर्नुहुनेछ कर्णालीबाट। त्यसैले हाम्रो मङ्गल गान गर्ने दिदीबहिनीहरू कृपया सबै एकत्रित भएर बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
पश्चिमको साना जय जय निङ्गला सैनी, जय जय निङ्गला सैनी, जय जय सिर्केदार।
हजुर, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकछिन व्यवस्थित गरेर बसिदिन हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। वन्दे देव उमापति शिवगुरु, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सुरेश शान्तवहनानं, वन्दे मुकुन्द प्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। हजुर, मङ्गल यसै कार्यक्रम यहाँ सुरुवात भइरहेको छ। अब हामी विधिवत रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। सबैभन्दा पहिले सबै मङ्गल गान गाउने, भागहरू गाउने हाम्रो परम्परा रहेको छ। त्यसैले अब हामी आजको यस कार्यक्रममा मङ्गल गान।